जय नेपाल। पुरै काठमाडौँ गुन्जाइदिउँ, जय नेपाल। पुरै मुलुक गुन्जाइदिउँ, हात हल्लाएर जय नेपाल। श्रद्धेय सभापतिज्यू, आदरणीय महामन्त्री गगन कुमार थापाज्यू, मञ्चमा आसीन मैले श्रद्धा गर्नुपर्ने, आदर गर्नुपर्ने सबै आदरणीय नेतृत्ववर्ग, आज फ्लोरमा उपस्थित सबै आदरणीय साथीहरू, आज नेपाली कङ्ग्रेस पार्टीको दोस्रो विशेष महाधिवेशनलाई विभिन्न मिडियाबाट स्वदेश र विदेशबाट लाइभ हेरिरहनुभएका समस्त आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, कार्यक्रम अलि लामो भयो भन्ने अनुभूति पक्कै प्रत्यक्ष हेरिरहनुभएकाहरूलाई घरमा पनि भइरहेको होला। कार्यक्रमको निर्माण साथीहरूले गर्दै गर्दा सुरुमा हामीले सोचेका थियौँ कि 5-7 जना साथीहरू वक्ता राख्दा उचित होला। पछि फेरि हामी दुइटै महामन्त्रीले सल्लाह गऱ्यौँ, 5 जना 7 जना मात्रै राख्यो भने कार्यक्रम त 3 बजे सकिन्छ, कसैले परबाट हेर्दा भन्देला यो धेरै ठुलो जमात त घाम ताप्नलाई आएको थियो, कसैले भन्देला घाम सकियो जाडो भो घर फर्के भन्देला। फेरि हामी दुवैले सल्लाह गऱ्यौँ, होइन, देशभरिबाट आउनुभएको छ, स्वदेशबाट आउनुभएको छ, विदेशबाट आउनुभएको छ साथीहरू, हामीसँग नेपाली काङ्ग्रेसलाई बदल्ने र काङ्ग्रेस मात्रै होइन यो देशलाई बदल्ने भन्ने सङ्कल्पमा हुनुहुन्छ भने हामी साथीहरूको धैर्यताको परीक्षा लिन चाहन्छौँ, आज रातसम्म राख्छौँ भन्दै गर्दाखेरि तपाईँहरू त्यो धैर्यतामा पारित हुनुभएको छ। तपाईँहरू सबैलाई म बधाई दिन चाहन्छु। यो बेलामा मिडियाका साथीहरूले लाइभ गर्दै गर्दा सम्भवतः मैले आफै सहभागी भएर भाग लिएको कार्यक्रम मध्येमा सम्भवतः मैले भन्नुपर्दा यो पहिलो कार्यक्रम होला, जहाँ उपस्थिति हुँदै गर्दा सुरुवातमा स्वागत भाषण हुँदै गर्दा जति सहभागिता थियो अहिले पनि त्यत्तिकै सहभागिता छ। एकपटक सबैलाई हात हल्लाइदिनका लागि म अनुरोध गर्न चाहन्छु।
Hardik IVF and Fertility Center, where miracles come to life.
आदरणीय साथीहरू, यो उपस्थिति चिसोको बीचमा पनि यसकारण छ, किनभने हामी जान्दछौँ यो उपस्थितिको बीचमा वर्षौंसम्म जेल बसेका हाम्रा कैयौँ आदरणीय नेताहरू पनि हुनुहुन्छ, वर्षौंसम्म प्रवासमा बसेका नेताहरू पनि हुनुहुन्छ। यो उपस्थितिमा 10 वर्षे सशस्त्र द्वन्द्वको बेलामा आफ्नो माता र पिता गुमाएका साथीहरू पनि हुनुहुन्छ। यो उपस्थितिमा कुनै बेलामा पञ्चायतको सत्तालाई चुनौती दिनलाई प्लेन अपहरण गर्नलाई पाइलटलाई कनपट्टिमा रिभल्भर राखेर चढेका बसन्त भट्टराईहरू पनि हुनुहुन्छ। पूर्वी सुदूर पूर्वको गाउँमा जीवन पुरै अर्पण काङ्ग्रेसमा गर्नुभएका सुधीर शिवाकटीहरू पनि हुनुहुन्छ झापादेखि, अनि डडेलधुरादेखिका जनक चटौतहरू जस्ता युवाहरू पनि हुनुहुन्छ। आज यो उपस्थिति केवल काङ्ग्रेस बदल्नका लागि आएको छैन, यो उपस्थिति देश बदल्नका लागि आएको छ। त्यसैले आज संयोगले यो नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहको दिवस पनि, स्मृति दिवस पनि, पृथ्वी जयन्ती पनि। त्यसैले एकपटक केही साथीहरूले मोबाइल प्रदर्शन गर्न चाहनुभएको छ, एकपटक निकालिदिनुहोस्, सबैले मोबाइल जलाइदिनुहोस्, लाइट प्रदर्शन गरिदिनुहोस्, राष्ट्रिय एकताको तपाईँहरूको तागतलाई झम्काइदिनुहोस्, प्रदर्शन गरिदिनुहोस् र बताइदिनुहोस् हामी काङ्ग्रेस पनि बदल्छौँ, हामी यो देश पनि बदल्छौँ, यो समुन्नतिमा लिएर जान चाहन्छौँ। एकपटक घन्काइदिनुहोस्, जय नेपाल। आदरणीय साथीहरू, नेपाली काङ्ग्रेसको यो दोस्रो विशेष महाधिवेशन, नेपाली काङ्ग्रेसको पहिलो विशेष महाधिवेशन हुँदै गर्दाखेरि त्यसले त्यो समयको सही मार्गमा बढ्नका लागि दूरदर्शिता दिएको थियो, दूरदृष्टि दिएको थियो, दृढ इच्छा शक्ति दिएको थियो। दोस्रो यो विशेष महाधिवेशन राष्ट्रको विशिष्ट परिस्थितिमा, विषम परिस्थितिको बेलामा भइरहेको छ र भिन्न आन्तरिक अवस्थाको बेलामा पनि भइरहेको छ। यसले एकातर्फ पार्टीभित्र नवीन आत्मविश्वासलाई भर्नु छ, अर्कोतर्फ नेपाली समाजमा नवीन विश्वास पनि भर्नु छ। यो विशेष महाधिवेशन त्यसैले पार्टीभित्र नवीन आत्मविश्वास भर्ने र नेपाली समाजमा नयाँ विश्वासलाई जगाउने आत्मविश्वास र विश्वासको अठोटका साथ यो अधिवेशन भइरहेको छ। आदरणीय साथीहरू, हामी जान्दछौँ कि हाम्रा सबै शुभचिन्तकहरू रूपान्तरित काङ्ग्रेसको पक्षमा हुनुहुन्छ, रूपान्तरित काङ्ग्रेस चाहनुहुन्छ। हामी यो पनि जान्दछौँ आजको काङ्ग्रेस विगतको भन्दा बढी चुनौतीलाई सामना पनि गरिरहेको छ।
र यो पनि जान्दछौँ कि आज जे जति कमी कमजोरीहरू भएका छन्, यो कन्ट्रोल गर्नु नै भएन, जे जति कमी कमजोरीहरू भएका छन् पार्टीको ड्राइभिङ सिटमा नजिकै रहेको नाताले आज पार्टीको महामन्त्री हामी दुवै पनि जान्दछौँ कि पार्टीमा जे जस्ता कमजोरी भएका छन् त्यो कमजोरीको केही हिस्सा महामन्त्रीका रूपमा ड्राइभिङ सिटको छेउमा बसेको नाताले हामी पनि लिन्छौँ। त्यसैले त्यसलाई स्वीकारेरै हामीले भनेका हौँ कि अब पुरानै ढङ्गले नयाँ यात्रा गर्न सकिँदैन। अब नयाँ परिस्थिति बनेको छ मुलुकमा, बनेको परिस्थितिलाई सामना गर्नका लागि, नयाँ परिस्थिति निर्माण गर्नका लागि मनस्थिति पुरानो राखेर हुँदैन, मनस्थितिलाई बदल्नुपर्छ, त्यही सोचलाई हामीले बदल्नुपर्छ। तपाईँ हामी जान्दछौँ, अङ्ग्रेजीमा एउटा भनाइ छ, you can't create a new future with the old habits. पुरानै आनी बानीलाई राखिराखेर तपाईँ नयाँ अवस्था बनाउन सक्नुहुन्न, नयाँ भविष्य बनाउन सक्नुहुन्न। सामान्यतया तपाईँ हामी प्रकृतिको मौसम परिवर्तनको सूचना रेडियोहरूबाट सुन्ने गर्छौँ, तर राजनीतिमा पनि मौसमको परिवर्तन हुन्छ। राजनीति अनुकूलतालाई चिन्न सक्ने क्षमता राजनीतिक नेतृत्वले राख्नुपर्छ। हामीले त्यसमा कमजोरी गर्यौँ। मैले बेला बेला उदाहरण दिँदा भन्ने गरेको छु, केन्द्रीय समितिको बैठकमा पनि फरक फरक भूमिकाका साथ बमको अस्तित्व हुन्छ। प्रहरीको भूमिका, त्यो बम कसैले ल्याउँदै गर्दा बोर्डरमा रेड ह्यान्ड पक्रिनुमा प्रहरीको सफलता देखिन्छ। पत्रकारको सफलता त्यो रेड ह्यान्ड पक्रिँदै गरेको बेलाको ब्रेकिङ न्युजमा हुन्छ। राजनीतिक नेतृत्वको सफलता रेड ह्यान्ड पक्रिनेमा पनि होइन, अनि राजनीतिक नेतृत्वको सफलता ब्रेकिङ न्युजबाट थाहा पाउनुमा पनि होइन। राजनीतिक नेतृत्वले पहिले देख्नुपर्छ, पहिले थाहा पाउनुपर्छ देशमा बम भित्र्याउने मुद्दा कसले बनाइरहेको छ, बम ल्याउने मुद्दाहरू के हुन सक्दछन्, बम भित्र्याउनका लागि कुन कुन तत्त्वहरू प्रयोग हुँदैछन्, कुन कुन नाकाबाट बमहरू भित्रिन लाग्दैछ, त्यो पत्ता लगाउन नसक्दै गर्दाखेरि स्वाभाविक छ कि दुर्घटनाहरू हुन्छन्। राजनीतिक नेतृत्व त्यहाँनिर जाँदै गर्दाखेरि आत्मसमीक्षा गर्नुपर्ने हुन्छ कि हामी यो मोडमा आइपुगेर असफल भयौँ। हामीले त्यो मौसम खराबीको सूचना तपाईँहरूलाई भन्दै गर्दाखेरि समाचारहरूमा पनि तपाईँहरूले सुन्नुभएको थियो, पार्टीको दुवै महामन्त्रीहरूले हामीले चाहे आन्तरिक छलफलहरूमा होस्, चाहे सार्वजनिक समारोहहरूमा होस्, बोल्दै गर्दाखेरि, संसदमा बोल्दै गर्दाखेरि, पार्टीको बैठकमा बोल्दै गर्दाखेरि हामीले भन्दै नै आएका थियौँ। आज यो विशेष महाधिवेशनको थलोमा उभिएर साँझको यो बेलामा बोल्दै गर्दाखेरि त्यो मौसम खराबीलाई नचिनिसके पछाडि भएको अप्ठ्यारो मोडमा पुगिसके पछाडि आज हामी एउटा ढुक्कका साथ भन्दैछौँ, यो देशको मौसमलाई बुझिसके पछाडि, मौसम खराबीलाई बुझिसके पछाडि यो विशेष महाधिवेशनको हलमा उभिएर हामी सङ्कल्प गर्न चाहन्छौँ, बदलिएको मौसमलाई अनुकूलतामा बदल्नका लागि, योसँग चुनौतीसँग जुधेर जान सक्नका लागि, त्यो ताकत नेपाली काङ्ग्रेसभित्र विकसित गर्नका लागि हामी नयाँ ढङ्गले जाने मनोविज्ञान र मोडमा छौँ। त्यसैले साथीहरू आउनुहोस्, केही नवीन सङ्कल्प गरौँ, सङ्कल्प गरौँ। असन्तुष्टि र निराशासँग जुधिरहेको देशलाई हामी नवीन आशा र नवीन विश्वासमा लिएर जान्छौँ। हामी सङ्कल्प गरौँ, देशलाई मनोवैज्ञानिक द्वन्द्वको सुरुङबाट निकालेर सद्भावको खुला आकाशमा लिएर आउँछौँ। सङ्कल्प गरौँ, हामी देशलाई शासन मात्रै होइन सुशासन दिन्छौँ। यी सबै सङ्कल्पलाई सफल बनाउने कुराको सुरुवात कहाँबाट गर्ने? यी सबै सङ्कल्पहरूको लाई सफलतामा पुर्याउने सुरुवात गर्ने भनेको हामीले जहाँ चुक्यौँ त्यहीँबाट सच्याउने हो। हामीले आत्मालोचना गर्ने हो। हामीले जेनजी मुभमेन्टको लगत्तै पछाडि हामीले सार्वजनिक रूपमा बोलिरहँदै गर्दाखेरि पनि हामीले भन्यौँ कि एउटा जिम्मेवार राजनीतिज्ञ, एउटा जिम्मेवार दल त्यो हुन्छ जसले आफूले गरेका कर्महरूको श्रेय पनि लिन्छ र जसले आफूले गरेका कमजोरीहरूको आत्मालोचना पनि गर्छ। आज विशेष महाधिवेशनमा उभिएर बोल्दै गर्दा स्वदेश र विदेशमा कहीँ पनि कुनै पनि आमा बुबा दिदीबहिनी दाजुभाइहरूले हेरिरहनु भएको छ भने नेपाली काङ्ग्रेसले विगतमा देशका लागि गरेका कैयौँ कामहरूको फेरिस्त पनि हामी डकुमेन्टहरू मार्फत राखौँला।
यदि तपाईहरुको दिल, तपाईहरुको मन कहीँ कतै कुनै मोडमा कुनै छेडमा हामीबाट या अरू कसैबाट पनि दुखेको छ भने हामी समस्त नेपाली आमा बुबा दिदीबहिनी दाजुभाइहरूको सामुन्ने क्षमा पनि माग्न चाहन्छौँ, विनम्रतापूर्वक आत्मालोचना पनि गर्न चाहन्छौँ र हामी संकल्प गर्न चाहन्छौँ कि हामी नेपाली काङ्ग्रेसलाई बदल्नेछौँ, हामी यो देशलाई बदल्नेछौँ। आमा बुबा दिदीबहिनी दाजुभाइ सबैले जान्नुहुन्छ, जो बदलिन सक्छ त्यसैले बदल्न पनि सक्छ। हामी बदलिन पनि सक्छौँ र हामी बदल्न पनि सक्छौँ। यो देशलाई समुन्नतिको उचाइमा लिएर जानका लागि हामी बदल्न सक्छौँ। देशको समयलाई कुनै बेलामा काङ्ग्रेसले आफू अनुकूल बदलेको थियो, आज बदलिएको समय अनुकूल काङ्ग्रेसले आफूलाई बदल्नु छ। त्यसका लागि हामी विशेष महाधिवेशनको यो मैदानमा खडा छौँ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, कति बेला लाग्ला के यो विशेष महाधिवेशन केवल काङ्ग्रेसलाई बलियो बनाउने सोचका साथ भइरहेको छ? होइन। मूल प्रश्न काङ्ग्रेसलाई बलियो बनाउने भन्ने होइन। मूल प्रश्न काङ्ग्रेसलाई बलियो बनाइरहँदै गर्दा त्यसका पछिल्तिरको अभिष्टको हो। काङ्ग्रेसलाई बलियो बनाउने या नबनाउने भन्ने होइन। अनेक कारणले कमजोर बन्न पुगेको देशलाई कसरी बलियो बनाउने प्रधान मुद्दा देश हो। आज प्रधान मुद्दालाई शिरमा राष्ट्रिय झण्डालाई राखेर, हृदयमा देशलाई राखेर, देशका लागि समर्पित भएका नौजवानहरूलाई सम्झिएर, हिजो देशका लागि कुर्बानी गरेका त्यो कालखण्डदेखि लिएर जेनजी मुभमेन्टसम्म शहादत गरेका शहीदहरूलाई सम्झिएर अनि स्वदेश र विदेशमा रहेर मनमा देश बनाउँछौँ भनेर हुटहुटी बोकेका सबैलाई सम्झिएर हामी भनिरहेका छौँ कि हामी कमजोर बन्न गएको देशलाई बलियो बनाउन चाहन्छौँ। मूल प्रश्न त्यो हो। मूल प्रश्न तपाईँको र मेरो बिचमा घर जल्यो भन्ने प्रश्न होइन, कैयौँको जीवन जल्यो त्यति मात्रै प्रश्न होइन, सिंहदरबार जल्यो त्यति मात्रै प्रश्न होइन, व्यक्तिका घरहरू जले, पार्टीका कार्यालयहरू जले त्यो ठुलो प्रश्न होइन। सबभन्दा ठुलो प्रश्न आज नेपाली र नेपालीको बिचको विश्वास जलेको छ, नेपाली र नेपालीको बिचमा प्रेम जलेको छ, आज त्यसलाई जगाउने भन्ने कुरा हो। यदि एउटा देशमा जलेको मनलाई जोड्न सकिएन भने भवनहरू जोडी राखेर मात्रै देश बनाउन सकिन्न। आज त्यसैले काङ्ग्रेस विशेष महाधिवेशनको यो ठाउँमा उभिँदै गर्दा ध्वंसमा गइसकेको देशलाई भवनहरूलाई जोड्ने मात्रै होइन, मनहरूलाई जोड्ने संकल्पका साथ पनि विशेष महाधिवेशनमा उभिएको छ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर तपाईँ हामीले राष्ट्रगान गाउँदै गर्दा अघिका कलाकारहरूलाई सम्मान गर्न चाहन्छु। तपाईँले लगाएको, मैले लगाएको भिन्न भाषा भाषी संस्कृतिहरूको साथमा उभिएको त्यो प्रदर्शनीमा उहाँहरूले व्यक्त गरेको गीतबाट व्यक्त गरेको भावलाई सम्झेर सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर बलियोसँग उभिँदै गर्दाखेरि हाम्रो बगैँचामा जे प्रकारका चोटहरू भएका छन्, हाम्रो बगैँचामा जे प्रकारका घाउहरू भएका छन्, ती सबैको उपचारका लागि विशेष महाधिवेशनबाट हामीले एउटा नवीन सन्देश खोज्नु छ। आदरणीय साथीहरू, म जान्दछु तपाईँ जान्नुहुन्छ, जेनजी मुभमेन्टमा गएका युवाहरू जो घरमा बसेर हामीलाई सुनिरहनु भएको होला, तपाईँहरूले जेनजी मुभमेन्टको क्रममा लोकतान्त्रिक प्रणालीको समाप्ति माग्नु भएन। तपाईँले माग्नु भएको थियो सुशासन, तपाईँले माग्नु भएको थियो राजनीतिक नेतृत्व जमेको पोखरी जस्तो होइन, बगेको नदी जस्तो होस् भनेर तपाईँले चाहनु भएको थियो। हामीले त्यसैको लागि उद्घोष गरेका हौँ, त्यसैले हामीले सङ्कल्प गरेका हौँ। हामी तपाईँले मागेको सुशासनलाई पनि सम्बोधन गर्ने ल्याकत राख्छौँ आगामी दिनमा। अनि हामी जमेर बसेको पोखरी जस्तो भएर बसेको नेतृत्वलाई पनि बगेको जस्तो भएर जानुपर्छ भन्ने कुरालाई सन्देश पनि बुझाउने ल्याकत राख्दछौँ। म दुनियाँको कुनै कुनामा गएर उदाहरण खोज्न चाहन्न, म आफ्नै घरभित्रको उदाहरण सम्झिन चाहन्छु। जननेता बीपी कोइरालालाई सम्झिन चाहन्छु। बीपी कोइरालाले को निधन भएर चाबहिलबाट त्यो जमानाको 2 लाखभन्दा बढी मानिसहरूको शवयात्रामा सामेल हुँदै गर्दाखेरि बीपी कोइराला कुनै प्रधानमन्त्रीको पदमा हुनुहुन्न थियो, बीपी कोइराला कुनै पार्टीको सभापतिको पदमा हुनुहुन्न थियो, उहाँले कार्यभार सुम्पिसक्नु भएको थियो। बीपी कोइरालाले 37 सालको जनमत सङ्ग्रहमा जाँदै गर्दा जनमत सङ्ग्रहमा खट्न सक्ने, भिड्न सक्ने तागत थियो, तर केवल एकपटक मात्रै प्रधानमन्त्री बनेको बीपी कोइराला 37 सालको जनमत सङ्ग्रहमा बहुदलले जित्यो भने प्रधानमन्त्री बनाउला भन्ने कुनै सपना राखिरहनु भएको थिएन। सबका सामुन्ने भनिरहनु भएको थियो भावी प्रधानमन्त्री परशुनारायण चौधरी भनेर। हामी ती उदाहरणहरूबाट निर्देशित छौँ, त्यो उदाहरणहरूबाट प्रेरित छौँ। गणेशमान सिंहले 60 वर्ष लामो राजनीति गर्नुभयो, आयो प्रधानमन्त्रीको पद अघिल्तिर खान्न भनेर भनिदिनु भयो। हामी ती उदाहरणहरूबाट प्रेरित छौँ। उहाँहरूको त्यो अर्कै उचाइ भएको छ, उहाँहरूको सम्मान अर्कै छ, उहाँहरूको व्यक्तित्व अर्कै छ। ती उच्चतम उदाहरणहरूको जगमा हामीले मनन गर्नुपर्छ। कुनै पनि राजनीतिक नेतृत्वको जीवनको एउटा निश्चित मिसन बन्नै पर्छ।
तपाईँ राजनीतिमा हुनुहुन्छ या राजनीतिमा आउन चाहिरहनु भएको छ, कुनै नौजवान जेनजीको मुभमेन्ट पछाडि राजनीतिमा आउन चाहिरहनु भएको छ भने म अपिल गर्छु, आग्रह गर्न चाहन्छु, जेनजीको मुभमेन्टमा तपाईँ सामेल भएर या काङ्ग्रेस, एमाले, माओवादी अन्य कुनै नयाँ दल कसैमा सामेल भएर राजनीतिमा सामेल बन्दै हुनुहुन्छ भने सोच्नुपर्छ, मेरो जीवन राजनीतिमा अर्पित गर्न चाहन्छु, तर मेरो मिसन कहाँसम्म हो? एउटा उचाइमा पुगेपछि हामी कार्यकर्ता, तपाईँ हामी सदस्यले पनि सोच्नुपर्ने रहेछ, हामी कसैलाई कुनै उचाइसम्म उठाउन चाहन्छौँ भने उसलाई विदा गर्ने क्षण चाहिँ कहाँ होला? हामीले निश्चित समयमा विदा नगर्दै गर्दा त्यो राजनीतिक नेतृत्व नागरिकको पङ्क्तिको बिचमा अलोकप्रियताको शिकार बन्न सक्छ। त्यसैले लोकप्रियताको उचाइमा उठाउँदै गर्दा एक्जिट पोलिसी चाहियो, ग्रेसफुल एक्जिट चाहियो। त्यही भनिराखेर मैले पार्टीको बैठकमा पनि भने, आदरणीय सभापतिज्यू, 5 पटक प्रधानमन्त्री बनिसक्नुभयो, छैटौँ पटक अब तपाईँ प्रधानमन्त्री बन्नुहुन्न। त्यस बेला मैले भने, पार्टीको आन्तरिक छलफलमा पनि भने, केन्द्रीय समितिको बैठकमा पनि भने, मलाई लाग्छ कि मेरो आदरणीय सभापतिले त्यो कालखण्डमा त्यो प्रस्तावलाई मानिराखेर जानुभएको थियो भने आज यो मुभमेन्ट हुँदै गर्दाखेरि आज देशले कोही अभिभावक भनेर खोज्दै गर्दाखेरि हाम्रो सभापतिलाई गएर खोज्थ्यो होला। कतिपय साथीहरूलाई लाग्यो कि विश्वप्रकाशले दिँदै गरेको त्यो सुझाव सभापतिको विरोधको बारेमा थियो। राजनीतिमा विरोध गर्ने कुरो स्वाभाविक हुन्छ, तर कसैलाई सुझाव दिनु र कसैको विरोध गर्नुको बिचमा फरक हुन्छ भन्ने तथ्यलाई बुझाउन सकिएन। आदरणीय साथीहरू, तपाईँहरू यो पनि जान्नुहुन्छ, पार्टीको महासमितिको बेलामा मैले प्रस्ताव राख्दै गर्दाखेरि राजनीतिक दस्तावेजमा 1 2 3 4 भन्ने एउटा प्रस्ताव पनि राखेको थिएँ। एक पटक मात्रै कोही राष्ट्रपति बन्न पाउने, दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने, बढीमा 3 पटक नपाउने, मन्त्री कोही बन्न चाहन्छ जीवनमा भने 3 पटक पाउने, 4 पटक नपाउने, सांसद कोही बन्न चाहन्छ भने जीवनमा 4 पटक बन्न, 5 पटक नपाउने। तब उसले आफ्नो जीवन स्वाभाविक चाहिँ एउटा क्रिएटिभ ढङ्गले आफूले लगानी गर्न सक्छ। त्यो समयमा काम गर्नुपर्ने दबावमा पनि रहन्छ, अरूलाई अवसर पनि बन्छ। त्यसैले आज काङ्ग्रेसको विशेष यो महाधिवेशन स्वदेशकाले सुनुन्, विदेशकाले सुनुन्, पार्टीभित्रकाले सुनुन्, बाहिरकाले सुनुन्, हामी विशेष महाधिवेशनबाट प्रस्ताव पारित गरेर ल्याउँछौँ। यो देशमा अब काङ्ग्रेसभित्रको होस्, काङ्ग्रेस बाहिरको होस्, कसैले पनि दुई पटकभन्दा प्रधानमन्त्री बन्न नपाउने खालको पद्धतिको पक्षमा हामी निर्णय गरेर लिएर आउँछौँ। त्यो निर्णय गरेर लिएर आउँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीले देशको लागि प्रस्ताव गरेको विगतको प्रस्तावलाई आजको मितिमा म स्मरण गर्न चाहन्छु। विगतमै राखेको यो प्रस्ताव आज अहिलेको सरकारले, पछिको सरकारले, संसदले अपनाउँदै गर्दा यो काङ्ग्रेसभित्रैबाट उठेको आवाज हो रूपान्तरणको भन्ने कुरोलाई स्मरण गर्नुपर्छ। आदरणीय साथीहरू, कति बेला लाग्न सक्छ रूपान्तरणका ती कुराहरू आए तापनि हामीले ग्रहण, किनभने देश ठिकठाक चलिरहेको थियो, देश पनि ठिकठाक चलिरहेको थियो, हामी पनि ठिकठाक चलिरहेको थियो। त्यो हामीलाई लाग्यो, हाम्रो कोही नेतालाई लाग्यो या विश्वप्रकाशलाई लाग्यो कि म ठिकठाक चलिरहेको छु, या मेरो पार्टी ठिकठाक चलिरहेको छ, या मेरो सरकार ठिकठाक चलिरहेको छ, तर हामीलाई लागेर हुँदैन। लोकतन्त्र भनेको राजनीतिक नेतृत्वलाई के लाग्छ त्यो होइन, लोकतन्त्र भनेको नागरिकलाई के लाग्छ भन्ने कुरो हो। नागरिकलाई ठिकठाक लागेन, दुईटा ठुला दल मिलेर सरकार बनाउँदै गर्दाखेरि पनि नागरिकमा आशा र विश्वास जगाउन हामी असफल भएकै हो। यदि विश्वास जगाउन हामी सफल भएको भए विद्रोह जगाउन कसैले पनि सक्ने थिएन। निश्चय नै साथीहरू, यो यथार्थलाई हामीले गम्भीर आत्मसात गर्दै गर्दा सँगैमा पनि हामीले ख्याल गर्नुपर्छ, असन्तुष्टि थिए। 34 वर्षमा 30वटा सरकार बनाउँदा सन्तुष्टि प्रधानमन्त्री बन्नेहरूलाई मिल्यो होला, नागरिकलाई मिलेन। 34 वर्षमा 30वटा सरकार बनाउँछौँ, नागरिक सन्तुष्ट थियो भनेर सोध्छौँ भने प्रधानमन्त्री भएकोलाई सन्तुष्टि लाग्यो होला, नागरिकलाई लागेन। प्रशासनिक कार्यालयमा सेवा लिन गएको कुनै सेवाग्राही यो कोठाबाट त्यो कोठा, त्यो कोठाबाट त्यो कोठा, अनि त्यो कोठामा पुगिसकेपछि भोलि, अनि भोलिबाट भोलि भन्दै गर्दाखेरि सिडिओ साहबलाई सन्चो लाग्यो होला, सेवाग्राहीलाई सन्चो लागेन। गृहमन्त्रीलाई सन्चो लाग्यो होला, तर सेवाग्राहीलाई सन्चो लागेन। खेतीको बेलामा मल कुरेर बसिरहेको कुनै किसान कृषि मन्त्रीको अनुहार सम्झेर खेतमा खेती हुँदैन भन्ने कुरा मान्दिनलाई ऊ तयार भएन। यस्ता कैयौँ असन्तुष्टिहरू छन् जसलाई बन्द सत्रको डकुमेन्टमा हामी डिटेलमा पेश गर्छौँ। आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, कसैले लाइभ हेर्दै हुनुहुन्छ, कसैले युट्युबमा हेर्दै हुनुहुन्छ भने तपाईँको प्रत्येकको असन्तुष्टिलाई केस्रा केस्रालाई, बुँदा बुँदालाई काङ्ग्रेसको विशेष अधिवेशनमा हामी छलफल गर्नेछौँ, हामी पहिचान गर्नेछौँ। त्यो पहिचान गरेर हामी सङ्कल्प गर्नेछौँ आगामी दिनमा त्यो असन्तुष्टि हुन नसक्ने अवस्था के बनाउँछ। कसैलाई लाग्यो विशेष अधिवेशन अहिले बोलाइने हुन्न, हाम्रै आदरणीय नेताहरूलाई पनि किन बोलाएको अहिले लाइभमा सुन्दै हुनुहुन्छ नि, स्पष्ट हुनुहोला। काङ्ग्रेस फागुन 21 गते रुख चिन्हमा मतदान गर्नु अगाडि हे आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, तपाईँहरू प्रत्येकको असन्तुष्टिलाई, प्रत्येकको गुनासोलाई, प्रत्येकको प्रश्नलाई टिपोट गरेर अनि त्यसलाई पहिचान गरेर त्यसलाई नदोहोऱ्याउने सङ्कल्प गरेर जान चाहन्छौँ भन्नका लागि पनि विशेष महाधिवेशन हामीले बोलाएका हौँ। अहिले नेताहरूले यो कुरोलाई स्पष्ट गर्नुहोला। आदरणीय साथीहरू, असन्तुष्टि थिए, त्यसो भन्नुको मतलब फेरि म स्मरण गराउन चाहन्छु, के असन्तुष्टि मात्रै थियो? के यो देशमा केही भएको थिएन? के निराशा मात्रै थियो? अस्थिरताको बीचबाट पनि, हिंसाको बीचबाट पनि, द्वन्द्वको बीचबाट पनि, यी सबको बावजुद पनि गाउँ गाउँमा सडकहरू पुगेका थिए, हात हातमा मोबाइलहरू पुगेका थिए, संसारको सुविधा बढेको थियो, गाउँ गाउँमा खानेपानीको पहिलाभन्दा सुविधा विस्तार भएको थियो, रातको समयमा पनि गाउँ गाउँमा नपुगेका ठाउँहरूमा कुपी बालेर एसएलसीको परीक्षा दिएका बाबुआमाका छोराछोरीहरूले पछिल्लो एसएलसीको परीक्षा दिँदै गर्दा बिजुली बत्तीमा बसेर दिएका थिए। गाउँहरूमा शिक्षाको पहिलाभन्दा अवस्था बढेर गएको थियो। स्वास्थ्यको चाहे राज्यको तर्फबाट होस्, चाहे निजी क्षेत्रको तर्फबाट होस्, हरेक क्षेत्रमा केही न केही प्रगति भएर गएको थियो। निजी क्षेत्रको व्यापक विस्तारले मुलुकमा अनेकन सम्भावना बढाएको थियो। आज हामी काङ्ग्रेसको विशेष अधिवेशनमा उभिएर गाउँ गाउँमा यो प्रगतिलाई पुर्याउनेहरूलाई सम्मान गर्न चाहन्छौँ, जो काङ्ग्रेसको नीतिको नेतृत्वमा भएको थियो कि काङ्ग्रेस स्वयंले नेतृत्व गरेको बेलामा भएको थियो। आज हामी निजी क्षेत्रमा बसेर व्यवसाय गरेर राष्ट्रको ढुकुटीमा कर तिरेर हजारौँलाई रोजगारी दिएर पनि जेनजी मुभमेन्टमा होस् या अन्य बेलामा होस् प्रताडना भोगिरहेको निजी क्षेत्रलाई पनि सम्झिन चाहन्छौँ। निजी क्षेत्रलाई पनि आगामी दिनमा सहज बनाउने कुराको सङ्कल्प गर्न चाहन्छौँ। आदरणीय साथीहरू, भएका कर्महरू पनि थिए, त त्यो कर्म हुँदै गर्दाखेरि पनि असन्तुष्टि भयो। हामी दुईटै दल मिलेर पनि विश्वास आशा राम्रो ढङ्गले जगाउन सकेनौँ। अनि एउटा जेनजीको प्रदर्शनी भयो। जेनजीको प्रदर्शनीलाई त्यसलाई समीक्षा गरेर 23 र 24 को घटनालाई अलग अलग रूपमा अध्ययन गरेर हेरौँला, हेर्नुपर्छ, हामी हेर्नेछौँ। तर जेनजीका प्रति पनि नकारात्मक हामी बन्न जरुरी छैन। जेनजी कोही अन्तरिक्षबाट आएका थिएनन्। जेनजी हाम्रै काखमा हुर्किएका हाम्रा भाइ बहिनीहरू थिए। जेनजी हाम्रै आँगनमा हाम्रै काखमा हुर्किएका बढेका हाम्रा छोराछोरीहरू थिए। भदौको 23मा इतिहासमा एउटा ठुलो भुल भएकै हो। त्यो रात र त्यसपछिका कैयौँ रात हामी निदाउन सकेनौँ। आज पनि म आफैलाई प्रश्न गर्ने गर्छु, 23 गतेका दिन केवल संसद भवन तोडिने दिएको भए के फरक पर्थ्यो होला? केवल संसद भवन तोडिएको भए र त्यतिको सङ्ख्यामा युवाहरूको मृत्यु नभएको भए, संसद भवनलाई जोगाउने नाममा त्यतिको जीवनहरू समाप्त नभएको भए, सम्भवतः भिडको म्यानेजमेन्ट गर्ने क्षमतालाई सही ढङ्गले हामीले प्रस्तुत गरेको भए भोलिपल्टको घटना नहुन सक्थ्यो होला। तर सँगैमा भोलिको घटनालाई पनि, 23 गतेको घटनालाई गम्भीर अनुसन्धान गरेर त्यो बेला भएको बल प्रयोग अत्यधिक भएको हो र त्यसबाट भएको असर, त्यसबाट गुमेको जीवनको सन्दर्भको छानबिन गरेर जाने सन्दर्भमा काङ्ग्रेसको विशेष महाधिवेशन बिल्कुलै डकुमेन्टका साथ प्रश्न हुन्छ। तर सँगैमा हामीले यो पनि स्मरण गर्नुपर्छ, जल्दै गरेको सिंहदरबार कुनै प्रधानमन्त्री विशेषको थिएन। जलेको सिंहदरबार पाकाहरूको पनि थियो र जेनजीहरूको पनि थियो। जो जो सामेल भए यो बेलामा जेनजी पुस्ताले पनि सँगैमा सोचेर सोच्नुपर्छ, त्यहाँसम्मको मात्रै जिम्मा लिनुपर्छ जहाँसम्म उहाँहरूको सहभागिता थियो। घुसपैठका साथ भएर तोडिएका जलाइएका ठाउँहरूको सन्दर्भको समग्र जिम्मा लिने भन्ने मनोविज्ञान हो भने त्यही रूपमा, होइन भन्ने त्योभन्दा फरक हो भने आफ्नो काँधमा त्यो दोष लिनुहुन्न जो दोषको सहभागिता थिएन। म नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सम्झिन्छु, जेनजी भाइ बहिनीहरू जसले लाइभमा हेर्दै हुनुहोला उहाँहरूलाई म स्मरण गराउन चाहन्छु, तपाईँहरूको नाम गरेर घुसपैठै गरेर सही जसले तोडे होला, जसले जलाए होला काङ्ग्रेसको केन्द्रीय कार्यालय, तपाईँहरूलाई थाहा छ त्यो काङ्ग्रेसको केन्द्रीय कार्यालय त्यो काङ्ग्रेसको कार्यालय हो जुन काङ्ग्रेसले तपाईँको हजुरबालाई, मेरो हजुरबालाई, मेरो हजुरआमालाई इतिहासको कुनै कालखण्डमा राणा शासनबाट काँधमा बन्दुक भिरेर राणाको किल्लामा प्रहार गरेर राणाबाट मुक्ति दिलाएको थियो। विराटनगरको निवास बीपी कोइरालाको निवास थियो र त्यो निवास केवल बीपी कोइरालाको मात्रै थिएन। गिरिजाप्रसाद कोइराला जसले हिंसाबाट शान्ति बनाउनु भयो उहाँको पनि थियो र केवल उहाँको मात्रै थिएन। इतिहासमा कुनै बेलामा कोर्समा पढ्दै गर्दा तपाईँले भेट्नुहुन्छ, महाराज चन्द्र शमशेरको दरबारमा कसैले एउटा गरिबको फाटेको भोटो भरियाको पठाएको थियो भने कृष्णप्रसाद कोइरालाको दरबार थियो, कृष्णप्रसाद कोइरालाको त्यो सानो एउटा घर थियो। कृष्णप्रसाद भट्टराई बसेको त्यो बाँडे गाउँको आश्रम, गणेश मान्जीले 60 वर्ष लामो राजनीति गरेर प्रधानमन्त्री खान्न भनेर बसेको त्यो निवास। यो बेलामा सम्झिनुपर्छ देशका जलेका धरोहरहरू, यी सबै धरोहरहरू देशका लागि अमूल्य धरोहरहरू थिए। त्यसैले जेनजी मुभमेन्टको क्रममा जीवन गुमाएकाहरूको पूर्वक नलिएको असन्तुष्टिलाई राम्रोसँग नचिनिएको सन्दर्भमा आत्मालोचनाहरू गर्ने क्रमसँगै हामीले यसको अनुसन्धानको क्रममा पछिल्लो 24को घटनालाई पनि उत्तिकै गम्भीरताका साथ हामीले हेर्नुपर्छ। यो सबै अध्यायपछि म अन्त्यमा आउँदै गर्दा यो समग्र अध्याय भयो। यो अध्याय पछाडि आज देश जहाँ छ यहाँबाट फेरि एउटा नवीन आशा हामीले भरेर जानु छ। आज विशेष महाधिवेशनमा उभिएर हामीले तीनवटा मन्त्रमा मात्रै एकताबद्ध भएर त्यो मन्त्रमा उभिन चाह्यौँ भने त्यो तीनटा मन्त्र हो सद्भाव, सुशासन र समुन्नति। सद्भाव, सुशासन र समुन्नति, यो अबको काङ्ग्रेसको अठोट, अबको देशको अपेक्षा हो, अबको हाम्रो परीक्षा हो। सद्भाव, सुशासन र समुन्नति, यो विशेष महाधिवेशनबाट साथीहरू गाउँ फर्किँदै गर्दाखेरि तपाईँले गाउँमा सद्भावको नेतृत्व गर्नुहोस्। तपाईँले गाउँमा जाँदै गर्दा सद्भावसँगै सुशासन केन्द्रीय तह सिंहदरबारदेखि गाउँको वार्ड तहसम्मको सुशासनको लागि सङ्कल्प गर्नुहोस् अनि तपाईँले सङ्कल्प गर्नु छ समुन्नतिको लागि। त्यसैले यो तिनैवटा कुरामा जाँदै गर्दाखेरि सँगैमा साथीहरू कतिपयलाई लागेको छ, कतिपयले सोच्नु भएको छ, विशेष महाधिवेशनबाट के काङ्ग्रेस विभाजित हुन्छ? विशेष महाधिवेशनबाट फर्किँदै गर्दा काङ्ग्रेस एउटा नभएर दुईटा हुन्छ? कति बेला लागेको हुनसक्छ। विशेष महाधिवेशनबाट पार्टीका दुईटा महामन्त्रीले काङ्ग्रेसलाई फुटाउनेछन् र नयाँ पार्टी बनाउनेछन् अनि हामी कतिपय दललाई पनि सजिलो हुनेछ। आदरणीय साथीहरू, यो चिसोको बेलामा मिडियाका क्यामेराका साथीहरूले खिचिरहनु भएको छ भने अहिले पनि हेर्नुहोस्, जिउका त्यौँ यो जुन तागत उपस्थित छ नि, यो जन्मिँदाखेरि काङ्ग्रेस थियो होला। हामी जन्मिँदा काङ्ग्रेस थियौँ, मर्दै गर्दा काङ्ग्रेस भएर मर्नेछौँ। काङ्ग्रेसलाई विभाजित गर्ने होइन, हामी आगामी दिनमा काङ्ग्रेसलाई इस्पात जस्तो बनाएर लिएर आउनेछौँ। त्यो भन्नका लागि यो जमात आज यहाँनिर उपस्थित छ। हामी काङ्ग्रेसलाई टुक्र्याएर होइन, हामी सिङ्गो काङ्ग्रेसको नेतृत्व गर्ने गरी अघि बढ्छौँ। हामी सिङ्गो काङ्ग्रेससँगै सिङ्गो देशको नेतृत्व गर्ने गरी अघि बढ्छौँ। विशेष महाधिवेशनको उपस्थिति यो कुनै भिड होइन। मैले अघि भने त्यही दोहोऱ्याउन चाहन्छु। कोही 10 वर्ष जेल बसेको आउनु भएको छ, कोही हाइज्याकको मुभमेन्टमा सामेल भएको आउनु भएको छ, कोही 10 वर्षको द्वन्द्वमा पितालाई मातालाई गुमाएका साथीहरू आउनु भएको छ, कोही स्वयं घाइतेहरू आउनु भएको छ, कोही बुद्धिजीवी आउनु भएको छ, कोही श्रमिक आउनु भएको छ, कोही व्यवसायी आउनु भएको छ, दूर दराजको गाउँबाट पार्टी र लोकतन्त्रको प्राण जोगाएर बसेका साथीहरू आउनु भएको छ, कोही जनसम्पर्क समितिमा बसेर प्रवासमा कार्य गरेर विदेशमा रहेर पनि देशको चिन्ता गरेर देशलाई कुनै बेला भूकम्प जाँदै गर्दा पनि त्यता मन धड्किने, कहिले कोरोना जाँदै गर्दाखेरि पनि नेपालले पिरोल्ने त्यहाँको गाउँका साथीहरू आउनु भएको छ। यी सबैलाई एकै ठाउँमा राखेर हामी भन्न चाहन्छौँ, यो कुनै भिड होइन, यो अनुशासित जमात हो। यसले जे निर्णय लिनेछ देशको हितमा लिनेछ। पार्टीको विशेष महाधिवेशनको बन्द सत्रले जे निर्णय लिनेछ त्यही निर्णय नै काङ्ग्रेसको आगामी दिनको बाटो हुनेछ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। यसले आवेगमा होइन, यसले विवेकमा निर्णय लिनेछ, यसले देशलाई बदल्ने निर्णय लिनेछ, यसले काङ्ग्रेसलाई बदल्ने निर्णय लिनेछ, काङ्ग्रेसलाई इस्पात जस्तो बनाएर ल्याउने निर्णय लिनेछ, आवेगमा होइन विवेकमा लिनेछ। फागुन 21 को निर्वाचनमा रुख चिन्ह लिएर मैदानमा एक ढिका भएर काङ्ग्रेसलाई लिएर जाने निर्णय लिनेछ। त्यो संकल्प गर्नका लागि आज हामी विशेष महाधिवेशनमा छौँ। त्यसैले म तपाईँहरूलाई फेरि आग्रह गर्न चाहन्छु, एकपटक फेरि गुन्जाइदिनुहोस् नेपाली काङ्ग्रेस, जोडले गुन्जाइदिनुहोस् जय नेपाल। हात हातमा लिइदिनुहोस् मोबाइल र देखाइदिनुहोस् पुरै देशलाई स्वदेशलाई आफ्नो मोबाइलको उज्यालोसँगै हामी एउटा उज्यालो खोजिरहेका छौँ, हामी एउटा नवीन सपना खोजिरहेका छौँ, हामी देश बदल्न चाहिरहेका छौँ। भनिदिनुहोस् जय नेपाल।
अझै जोडले गुन्जाइदिनु शहीदहरूको शहादतलाई सम्झेर जय नेपाल, जय नेपाल। यति भनिराखेर म तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।